हेलो एन्ड नमस्ते दर्शकवृन्द, म निरज खड्का। आज चाहिँ भने फरक फरक कुराकानी होइन, इन्टरभ्यू पनि होइन, आज चाहिँ फरक रोस्ट लिएर आएको छु। रोस्ट फेरि खाने रोस्ट होइन कि दिने रोस्ट हो के, रोस्ट, you know roast, roast होइन। सो आज चाहिँ होइन अलिकति कसैलाई अब पच्ला या नपच्ला होइन, नेपालमा पनि केही एउटा रोस्ट गरौँ भनेर म आएको छु। अब कसलाई गरौँ, कसलाई गरौँ, कसलाई गरौँ भनेर सोचिरहेको थिएँ। अहिलेको चलेको मान्छेहरूकै गरौँ भनेर सोचेँ। चलेको भन्नाले के चलेको, के चलेको, के चलेको? ओ, टिकटकमा चलेको। आजकल त सबैजना टिकटकमा फेमस, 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 फेमस। कहिलेकाहीँ त आफू पनि फेमस हुन्छ कि भनेर टिकटक चलाएको त महाकसम कसैले भिडियो हेर्दैन। ए छोडिदिएँ टिकटक सिकटक सब छोडिदिएँ। अब चाहिँ रोस्ट गरौँ कि भनेर सोचेको है। अब कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, हुन त अब ठिकै छ। अल राइट, अब फेरि एउटा प्रशान्तको एउटा भिडियो हेरौँ है त, कस्तो छ।
मुस्कै हाँसेर चिनैमा रिसाइदिने नक्कली मेरी सानी है। मन्द मन्द मादलको तालसँगै किन किन
बाफ्रे, के हो त? गरेछ अर्को चेन्ज भएछ, गरेछ अर्को चेन्ज। होइन, यो जादु भन्ने चिज यो कहाँबाट आयो क्या यो जादु? अहिले त सबैको मोबाइलमा पहिला पहिला त होइन एउटा लुगा चेन्ज हुँदाखेरि पनि ल, अरू एउटा लुगा चेन्ज हुँदाखेरि पनि पुरा ओ खतरा एडिटिङ, I mean भूत आएको जस्तो पुरा चेन्ज हुन्छ नि, जादु जस्तो। अहिले त सबैजना ए बच्चादेखि बुढासम्मलाई यस्तो गर्नुपर्छ नि पुरा चेन्ज, यस्तो गर्नुपर्छ पुरा चेन्ज। होइन क्या, यो दिदी बहिनी हो कि दिदी भाइ हो कि के हो के हो, दुइटैकै डिम्पल छ। तर मलाई चाहिँ यहाँ के लाग्यो भन्दाखेरि डिम्पल कता कता मसँग छ भनेर चाहिँ देखाउनु खोजे जस्तो लाग्यो है। मुस्कै होइन, दाँत देखाउन खोजेको हो कि मेरो यस्तो चम्किलो दाँत छ भनेर होइन कि, मैले बुझ्नै सकिनँ कि दाँत देखाउन खोजेको छ, लिपस्टिक देखाउन खोजेको छ, लुगा देखाउन खोजेको छ, फेरि यस्तो गर्यो पुरा जादु भएर अर्को चेन्ज भएको छ, फेरि केटाबाट कहिले केटी भएको छ, केटीबाट कहिले केटा भएको छ, कहिले फेरि दुइटै अँगालो मारेर खोजेको जस्तो पनि देखिन्छ। ल यस्तो गर्ने बित्तिकै पुरा चेन्ज। ओ ल ल ल ल, पर भाइ चाहिँ खतरा हो के, यस्तो गर्नु पाएको छैन पुरा चेन्ज होइन, यस्तो गर्नु पाएको छैन पुरा चेन्ज। अनि पछि त ला डान्स, खतरा डान्स के, सही हानिदिएको छ के, बब्बाल के बब्बाल। जे होस् यो भाइ चाहिँ पछि गएर एक्टर चाहिँ बन्छ भन्छ क्या, यो चाहिँ म पुरा ग्यारेन्टी दिएर भन्छु कि पछि। हुन त अहिलेको त भर्खरै हाइट त सानै छ, भर्खरै 14 वर्ष समथिङ कतिमा होला होइन, भर्खरै सानै छ। अबको केही वर्षमा चाहिँ होइन भाइले पुरा तहल्का मचाउँछ जस्तो चाहिँ मलाई लागिरहेको छ कि। अब टिकटकर होइन, हुन त अब टिकटकरहरूले धेरै अपर्च्युनिटिजहरू पाइसकेको अवस्थामा अब यो भाइले चाहिँ नपाउने भन्ने त चान्सै छैन के। यति फ्यान फलोवर्स छ कि होइन, यति फ्यान फलोवर्स छ कि महाकसम उसलाई केही गर्यो भने सिधै मलाई च्वाट पारिदिन्छ जस्तो डर लाग्छ कि कहिलेकाहीँ त। यस्तो फ्यान फलोवर्स के दर्शकवृन्द, म त कहिलेकाहीँ त रुम न हाँसौँ भएर यस्तो त्यो टोइलेटमा गएर पुरा यस्तो कनेर। Prashant Shrestha, oh my God, यहाँ त ओ भाइ 146 फलोवर्स हुने बित्तिकै, 130 फलोवर्स हुने बित्तिकै आर्टिस्ट भइसक्यो, मान्नै पर्छ। कतिचोटि ढोगौँ म त खुट्टै ढोग्न आउँछु होला। आर्टिस्ट कुन फिल्मको आर्टिस्ट साँच्ची, I mean actor, कुन फिल्मको एक्टर हो? लाइक टिकटक फिल्मको हुनसक्छ। सो एउटा भिडियो हेरिहालौँ है त।
बचाओ मुझे, बचाओ।
कैमरा तो शुरू होने दे मेरी माँ।
मैं हूँ हुस्न की मालिका। इम्पोर्टेंट सीन है, और मेकअप लगाओ। वाओ, मैं और मेकअप लगा
हाँ, जाओ, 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 और थोप के आओ।
होइन, यो नाटक देखाएको हो कि यो चर्तीकला देखाएको हो के? महाकसम त्यो नजिक भएको भए म यस्तो हान्थेँ, यस्तो हान्थेँ, यस्तो हान्थेँ, महाकसम स्वर्गलोक त सिधै पुग्थ्यो क्या। ओ भाइ, क्या है के यो, के हो? अब एकजना केटी बनेको छ, केटा मान्छे केटी बनेको छ, दुईटा साइड साइडमा केटा नाङ्गे बसेको छ होइन, गर्न खोजेको के हो के?
यो टिकटक कहाँबाट आयो कि, यो टिकटक भन्ने चिज कहाँबाट आयो कि सब केटाहरू केटी भइसकेको छ भने। ए दर्शकवृन्द, म त बोलाउनु लागिसक्यो। अहिलेको केटीहरू त यति टेन्सनमा छन्, यति टेन्सनमा छन्। ल बोयफ्रेन्ड बनायो, केटी भइदिएको छ। अब केटीहरू सबै के बुढी कन्या भएर बस्ने हो कि क्या हो? केटीहरूलाई यति टेन्सन भइसक्यो, यति टेन्सन भइसक्यो आजकलको केटीहरूलाई है। अब के गर्नु, लभै गर्नु मान्दैन केटाहरू, सब टिकटक चलाउने भएर खोइ केटी केटा सबै केटी भइसक्यो भने। ल अब यस्तो तालले पनि हुन्छ त। ओ यो कलियुग हो कि यो के युग आएको हो भन्ने। बाफ्रे, केटीको लुगा लगाएको छ। ल ओके ठिक छ, समलिङ्गी जन्मजातै समलिङ्गी भएर जन्मेको भए तर ओके ठिक छ, मानौँ उसलाई रेस्पेक्ट गर्नुपर्छ, हामी सम्मान गर्छौँ के। तर यहाँ त के हो, जाने जाने केटी बनिरहेको छ, दारी यत्रो छ, केटी बनिरहेको छ। यो के हालेको यस्तो डल्लो डल्लो, स्याउको डल्लो हालेको हो कि? अनि फेरि यताबाट तानेको छ, उताबाट तानेको छ। उफ, नसक्ने भयो यो टिकटक। तिमी कहाँबाट आयो, नसक्ने भयो। ए अलिकति राम्रो त एक्टिङ गर, अलिकति राम्रो त एक्टिङ गर। एक्टिङ त बबाल छ नि, बबाल, यति बबाल छ कि मा कसम केटी भन्दा त केही कमी नै छैन के। मा कुन चाहिँ केटा ढल्दैन होला यो देखेर, उसको सेक्सीपना देखेर। बाफ्रे, त्यही माथि अर्को यतापट्टि साइडमा केटा बसेको छ, नाङ्गै तानेको छ। उफ, एक्टिङ पनि यस्तो हुन्छ जुन चाहिँ फिगर देखाउन खोजिरहेको छ एउटा चाहिँ, नाइ मलाई नाइ, ओ भाइ क्या करू मे, क्या करू, यसको मारौँ। केटा केटी भइदिएको छ, केटी केटा भइदिएको छ, जमाना उल्टो भइसकेको छ। अलिकति क्रिएटिभनेस त ल्याउनु नि। अब तिमी केटा मान्छे पनि केटी भइसकेको छौ, अब तिम्रो इज्जत अब तिम्रो लुगामा छोपिने छैन, अब लुगामा छोपिने छैन, तिम्रो इज्जत लुटिने छ। तर कसले भन्दा तपाईँहरूकै केटा साथीले, किनभने तपाईँ केटी भइसक्नु भएको छ टिकटक चलाएर, अब ड्रेस चेन्ज भइसक्नु भएको छ टिकटक चलाएर। अलराइट, आजको भिडियो यति नै है। के कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्न नबिर्सनु होला होइन। फर्स्टचोटि फर्स्ट टाइम मैले यस्तो रोस्ट, तर एकदम सफ्ट पारामा है, एकदम सफ्ट पारामा मैले रोस्ट हानेको होइन। अब पुरा अलिकति हार्ड पारामा चाहिँ नदिएको नै होइन, किनभने भाइ फेरि रिसाउला होइन, उसको फ्यानहरू रिसाउला भनेर चाहिँ मैले नदिएको होइन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला होइन। Comment, you know comment. As first time Niraj खड्काले हानेको रोस्ट, त्यही पनि सफ्ट, एकदमै सफ्ट, एकदमै सिम्पल रोस्ट। के कस्तो लाग्छ please comment, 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 comment. अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, यस्तै भिडियोहरू ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि bye bye and love me अनि फलो मी।